नमस्कार साथीहरू, आज हामी यात्रा गर्दैछौँ प्राकृतिक सुन्दरताको खानी पश्चिम नेपालको रानी, नेपालको मात्र नभई विश्वकै प्रमुख गन्तव्यस्थल बनेको अनुपम सहर पोखरा। सफा सडक, विभिन्न प्राकृतिक गुफाहरूको डरलाग्दो स्वरूपहरू रहेको, त्यस्तै डेभिड फल्सको कल कल गर्ने पानी र त्यहाँबाट भएको सुन्दर झरना, त्यस्तै हामी पुग्नेछौँ पुङ्दीकोटमा निर्माण भएको भगवान शिवको आकृतिको सुन्दर मूर्ति, त्यस्तै त्यही नजिकमा रहेको शान्तिवन, त्यस्तै पोखरा फेवातालको साँझको आरती हेर्दै मनलाई भुलाउनेछौँ भने बिहानै उठेर सराङकोटबाट सूर्योदयको दृश्य हेर्दै अन्त्यमा अन्य विभिन्न ठाउँहरू समेत घुम्दै फिर्दै पोखराको विभिन्न स्थानहरूको अवलोकन गर्दै पोखरा विमानस्थलबाट आकाशको बाटो हुँदै बादलहरूसँग मित्री लाउँदै राजधानी सहर काठमाडौँसम्मको यात्रा गर्नेछौँ। कृपया भिडियोको अन्त्यसम्म हामीसँगै रहनुहोला र पोखराको सुन्दर स्थानहरूको अवलोकन गर्दै भ्रमण गर्नुहोला। हामीले यात्राको सुरुवात गऱ्यौँ पोखरा फेवातालबाट। यो पोखरा फेवाताल पुग्नुभन्दा अगाडिको फेवाताल नजिकैको बस पार्क हो। सबैभन्दा पहिला हामी काठमाडौँबाट तथा विभिन्न ठाउँबाट चाहिँ विभिन्न माध्यमबाट पोखरा पुग्न सक्छौँ। त्यस पश्चात सबैभन्दा पहिला चाहिँ हामी यसरी पोखरा फेवातालमा हामी पुग्छौँ। पोखरा फेवाताल चाहिँ प्राय सम्पूर्ण टुरिस्टहरूको अथवा पर्यटकहरूको अथवा घुम्न जाने सम्पूर्ण व्यक्तिहरूको चाहिँ पहिलो रोजाइ हुने गर्दछ। त्यसै अनुरूप हाम्रो पनि यो पोखरा फेवाताल चाहिँ पहिलो रोजाइ बन्न पुग्यो। हामी देख्न सक्छौँ यो अगाडि भइरहेको यो पोखरा फेवाताल हो। यहाँनिर डुङ्गाहरू प्रशस्तै मात्रामा छन्। यो डुङ्गाको माध्यमबाट चाहिँ तपाईँहरू चाहिँ यो मन्दिरको बिचमा रहेको तालबाराई मन्दिर, अहिले हाम्रो जुन भिडियोमा पनि देखिरहेको छ, तालबाराई मन्दिरसम्म पुग्न सक्नुहुन्छ। तालबाराई मन्दिर पुग्नुभन्दा अगाडि चाहिँ हामीलाई लाइफ ज्याकेट लगाइन्छ र लाइफ ज्याकेट लगाए पछाडि हामी चाहिँ अगाडि देखेको तालबाराई मन्दिर पुग्न सक्छौँ। अनि त्यस पछाडि त्यहाँ भगवान्को दर्शन गरेर हामी त्यहाँबाट चाहिँ फेरि फर्किन सक्छौँ यहाँ। त्यस्तै तपाईँहरू चाहिँ केही बढी पैसा तिर्नुभयो भनेदेखि चाहिँ यहाँ भएको विभिन्न डुङ्गाहरूले चाहिँ पुरै एरिया पनि घुमाइदिन सक्ने पनि व्यवस्था छ। यहाँ चाहिँ यो तालबाराई मन्दिर हो र तालबाराई मन्दिरमा चाहिँ फोटो पनि खिच्नु हुने मान्छेहरू धेरै हुन्छन्। त्यस्तै यहाँ चाहिँ धर्मावलम्बीहरूका लागि चाहिँ भजनहरू बजाइराखेको छ।
यो हृदय खोलेको राम राम बोलेको रामको मन्दिर त छैन हजुर, यहाँ भए पनि तालबाराईको मन्दिर छ है, माता तालबाराईको छ। त्यसै कारण हामी तालबाराई मन्दिरकै लागि हामी बोलिआएका छौँ।
यो चाहिँ फेवाताल, पोखराको कास्की जिल्लाको सबैभन्दा ठुलो ताल हो यो फेवाताल।
यहाँले धर्म विश्वास छ, श्रद्धा छ, त्यस कारणले पनि यहाँले गरेका आज गरेका कर्म धर्म र संस्कार सबै सबै कुराहरू पनि फलानाको पनि पुगोस् भन्ने कामना चाहन्छौँ।
यो चाहिँ तालबाराई मन्दिर। यहाँ चाहिँ एउटा पहिला मन्दिर यहाँ थियो, निर्माणाधीन अवस्थामा छ।
र यहाँको परिवारमा कामना व्यक्त गर्न चाहन्छु।
अहिले यहाँनिर मन्दिर यहाँनिर बनाइएको छ।
र यो राम राम बोलेको तालबाराई मन्दिर यहाँले थोरै धेरै पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ।
अहिले हामी छौँ तालबाराई मन्दिर। यो तालबाराई मन्दिरमा चाहिँ दर्शन लम्बीहरूको चाहिँ एकदमै भिडभाड लाग्ने गरेको छ।
र अर्को यहाँले गरेका धर्म यहाँले गरेका संस्कारलाई पुनर्निर्माणका लागि भुल्दैन है।
यो चाहिँ अब देश तथा विदेशबाट धेरै मान्छेहरू आउनुहुन्छ, नेपालीहरू विदेशीहरू धेरै आउनुहुन्छ।
कोरोनाको सक्नु राम राम बोलेको राम्रो गरे त कोरोना के भन्छ राम्रो दिन्छन्।
यो मन्दिर मात्रै नभएर खासमा यहाँ चाहिँ फेवातालको बिचमा छ।
त्यसकारण यो पुरानो यहाँले पुनर्निर्माणका लागि थोरै धेरै भए पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ।
त्यसको लागि दर्शनको लागि सबैजना आउनुहुन्छ। हेरिदिनु होला है हाम्रो भ्लग।
हामी सचिवालय टेबलमा छौँ, म बसिरहेको पछि आफ्नो परिवारको नाममा त्यसै गरी आज परेको जन्मदिनको अवसरमा, त्यसै गरी वैवाहिक वर्षगाँठको अवसरमा, त्यसै गरी पनि यहाँले सक्नुहुन्छ।
तालबाराईको दर्शन पछाडि चाहिँ हामी अब फर्किने क्रममा छौँ। यहाँबाट उता गइसके पछाडि चाहिँ अर्को यो पोखराको अन्य स्थानहरूमा जाने हाम्रो योजना रहेको छ। सोही अनुसार आजको घुम्ने कार्यक्रम हुनेछ।
सबै सबैप्रति
पोखरा वास्तवमा एउटा पोखरी नै पोखरीको सहर हो, तालै तालको। यहाँ चाहिँ बेगनास ताल, फेवाताल, रारा सरी रारा होइन रूपाताल लगायतका धेरै तालहरू, 7वटाभन्दा बढी तालहरू यहाँ छन् कास्की जिल्लामा। त्यसै कारण पनि यहाँ चाहिँ पर्यटकहरूको एकदमै धेरै घुइँचो लाग्ने गर्दछ। यो मेरो ब्याकग्राउन्ड भइरहेको चाहिँ फेवाताल हो। यो चाहिँ कास्की जिल्लाको सबैभन्दा ठुलो ताल हो।
भवन निर्माणका लागि
अब यो मात्रै होइन, यहाँ विभिन्न कुराहरूले गर्दा पोखरा एकदमै धेरै इन्टरटेनिङ छ। जे कुराको लागि पनि यहाँ चाहिँ
सम्पूर्ण सहभागिताप्रति thank you so much पनि भन्न चाहन्छु।
पोखरा चाहिँ रमाइलो छ।
र हाम्रो
So guys, you can come here and enjoy a lot.
चिनाउने काम पनि गर्नुभएको छ।
ताल आसपासको क्षेत्रहरू गाडी मार्फत वरिपरि घुम्दैछौँ। यहाँबाट कस्तो एकदमै राम्रो सुन्दर दृश्यहरू देखिराखेको छ, ठुलो ताल देखिराखेको छ यहाँनिर। चिसो चिसो मौसममा कथाले एक्कासी हामीलाई के माग्यो त भन्दाखेरि सेकुवा मागेको छ। यहाँ हाम्रो भाइ हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, पसल चाहिँ दिदीको भाइले सेवा गरिरहेको थियो। यो फेवातालको नजिकको यो किनारा, त्यहाँ भएका यी विभिन्न होटलहरू तथा व्यवसायहरू। इभिनिङ टाइम चाहिँ एकदम धेरै रमाइलो हुन्छ यहाँ। इभिनिङ टाइम चाहिँ जसरी पनि एकचोटि हिँड्दै रमाइलो गर्दै गएर नछुटाउनु होला। म चाहिँ मकै तार्दैछु, मकै नै खानु पऱ्यो नि त होइन। हामी यहाँ अब फेवातालको किनारामा प्रत्येक दिन हुने आरती हेर्न सक्छौँ। हामीले पनि बेलुकाको आरती हेरेको थियौँ। यहाँनिर तिनजना गुरुहरूले आरती गर्नुहुन्छ र दर्शनार्थीहरूको पनि एकदमै भिड लाग्ने गर्दछ। पोखरा फेवातालको ठ्याक्कै अगाडिपट्टि आरती लाग्ने गर्दछ। यहाँ चाहिँ कतिखेर पानी पर्छ थाहा नै नहुने, एकैछिनमा बस्दा बस्दै पानी परिहाल्यो। पोखरा आइसके पछाडि तपाईँले बिर्सिनु नहुने एउटा कुरा भनेको यहाँको इभिनिङ टाइममा तपाईँ चाहिँ यो जुन स्ट्रिट साइडहरू छ यहाँको इन्जोय गर्न सक्नुहुन्छ। यसलाई तपाईँले छुटाउनु हुँदैन। यसबाट तपाईँले धेरै आनन्द लिन सक्नुहुन्छ अनि बेलुकाको टाइममा एकदम रमाइलो पनि हुन्छ यहाँ। यहाँबाट अब हाम्रो यात्रा सुरु हुँदैछ गुप्तेश्वर महादेवको गुफातर्फ। त्यहाँबाट हामी पाताले छाँगो झरेको पनि देख्न सक्छौँ। यो गुप्तेश्वर महादेव गुफाको बाहिरी आवरण हो। यहाँबाट तल हामी यो भर्याङ चढेर, सरी भर्याङबाट ओर्लिएर तल पुग्नुपर्ने हुन्छ। यहाँ टिकट लिने, टिकट लिए पछाडि भित्र प्रवेश गरेर धेरै तलसम्म पुग्न सकिन्छ। यहाँबाट केही तल पुगेपछि बल्ल हामी गुफा पुग्छौँ। अनि यहाँ परबाट आएको पाताले छाँगा चाहिँ यहाँनिर आएर खसेको देखिरहेको हुन्छ हामीले यहाँनिर यसको तलको गुफाबाट। यहाँनिर यस्तो मूर्तिहरू पनि धेरै देख्न सकिन्छ। यो चाहिँ अहिले फर्केर आउँदाखेरि चाहिँ यो बाटो हुँदै फर्किने हो। अब हामी गुफाभित्र छिर्दैछौँ।
नर्सिङ छिरेको जस्तो।
यहाँ एउटा मूर्ति देख्न सकिन्छ। हामी सबभन्दा पहिला गणेशजीको दर्शन गरौँ, त्यस पछाडि हामी यहाँभित्र छिर्यौँ। यो फर्किने बाटो हो नि, यताबाट हामी जान्छौँ। यसको तल अँधेरो छ, लाइटहरूको व्यवस्था पनि गरिएको छ गर्न चाहिँ, त्यति धेरै पर्फेक्सन चाहिँ देखिँदैन। खासमा यो गुफाको मजा भनेकै अँधेरो हुन्छ, अँधेरो बाटो हुन्छ। अनि अँधेरो बाटोमा चाहिँ तल के देख्ने भन्ने कुरा चाहिँ हुन्छ। यो यत्रो धेरै चट्टानहरू बनेको छ, यहीँ रकहरू छ। हजुर, यो बनाएको होइन नि सानो, यो अटोमेटिकै यस्तो हो। खासमा पोखरा चाहिँ होइन, धेरै पातहरू चाहिँ यस्तो यो सुक्खा सुक्खा अनि यहाँको ल्यान्डहरू पनि यस्तै खालको छ अरे क्या, मतलब स्टेबल जमिन छैन अरे। अनि ठुलो खालको भूकम्पहरू आयो भने एकदम धेरै क्षति हुने चाहिँ पोखरा हुन्छ अरे क्या। यहाँबाट हामी अझै तल जाँदैछौँ, यो गुफाको तल तल हामी माथिबाट धेरै तल आइसकेको छौँ, अलिकति डाउनै आइसकेको छौँ। सानो छ, देख्न सक्छौँ पुरै चट्टान छ। अब यहाँ यसको मेन हेर्ने भनेको यही हो, माथिबाट पातले छाँगो जुन खसेको हुन्छ, अघि हामीले माथिबाट हेर्दाखेरि त्यो हराएको हुन्छ, त्यो चाहिँ यहाँ ठ्याक्कै क्लियर देखिन्छ।
माथिबाट हेर्दाखेरि गायब भएको पाताले छाँगो यहाँ आएको छ। यो बाहिरको दृश्य हो। यो बाहिर यहाँबाट हेरेपछि बाहिर हामीले यस्तो देख्न सक्छौँ। यहाँनिर पानी छ अनि यहाँनिर ठुलो गुफा छ। जति अहिले हामीले डिस्टेन्स ट्राभल गरेर आयौँ त्यो सबै गुफाको भाग हो। सोही स्थानभन्दा माथितिर चाहिँ हामीले ठुलो मूर्ति देख्न सक्छौँ, भगवान्को मूर्ति, विष्णु भगवान् नागमा सुतिरहनु भएको। अर्को एक्सपिरियन्सको कुरा भन्दा चाहिँ यहाँ तल चाहिँ लास्ट धेरै गर्मी छ, अक्सिजनको एकदम धेरै अभाव, उकालो पनि अत्यधिक छ, जसको कारणले एकदम पसिनै पसिना देख्न सकिन्छ, पुरै पसिनै पसिना देख्यो। फेरि जानु साथीहरू एकदम रमाइलो छ। हामी डेभिस फलमा छिरेका छौँ। यो चाहिँ पाताले गुफा। यसलाई डेभिस फल भन्नुको कारण चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाइदिन्छु। यसलाई खासमा यो पाताले छाँगो हो नेपाली नाम चाहिँ, तर यसलाई यसको अर्को परिष्कृत नाम चाहिँ यसको डेभिस फल राखिएको छ। यहाँनिर केही जानकारीहरू छन्। पातले छाँगो अथवा डेभिस फल कसरी भएछ भन्दाखेरि चाहिँ इस्वी सम्वत 1961 जुलाई 31 तारिकको मध्याह्न स्विस नागरिकले छाँगोभन्दा माथिपट्टि नुहाइरहेकी थिइन्। अचानक फेवातालबाट बाढी आएर उनलाई बगाएर लगेर उनको मृत्यु भयो। धेरै प्रयासपछि उनको शव निकालेर त्यही बेलादेखि यस पातले छाँगोलाई डेभिस फल भनेर भन्न थालियो अरे। यसको डेभिस फल रहनुको कारण चाहिँ त्यो रहेछ। यहाँबाट हामी तल डेभिस फल हेर्न जाँदैछौँ। यो चाहिँ डेभिस फल, यहाँको झरना भने पनि पातले छाँगो भने पनि यही हो डेभिस फल। अहिले चाहिँ यस्तो खासै धेरै पानी छैन। यो चाहिँ एकदम ठुलो हुने गर्छ यो बर्खाको बेलामा। अहिले चाहिँ अब सानो सानै छ यो पानी, त्यति धेरै ठुलो छैन, नत्र बर्खाको बेला चाहिँ ठुलो हुन्छ यो पानी। अनि यहाँबाट निस्केको यो पानीको बाफ चाहिँ तपाईँको यहाँनिर देखिन्छ, तर अहिले चाहिँ देखिएको छैन। यहाँ चाहिँ त्यो कल्चरल ड्रेसहरूमा हामीले फोटोहरू बनाएर खिच्न मिल्छ। यस पछाडि अबको हाम्रो यात्रा हुँदैछ पुम्दीकोटमा, शिवको ठुलो मूर्ति भएको ठाउँ। हामी पुम्दीकोट जाँदैछौँ। अहिले हामी छौँ पुम्दीकोट। यहाँसम्म गाडी आउँछ। अब यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्छ। जुनसुकै एडभेन्चरस होस् अथवा जुनसुकै घुम्ने ठाउँ होस्, थोरै हिँड्दाखेरि चाहिँ त्यसको आनन्द छुट्टै आउँछ, त्यसको इम्पोर्टेन्स आउने गर्छ। Very very beautiful place. This is the beautiful place of Pokhara and very much beautiful. And there you can see a big lake named as Phewa Lake. And this is Pumdikot, and you can see statue of Lord Shiva. And we are going near to there.
कर्मका लागि पाल्नुहुन्छ भन्ने हामीलाई लागेको थियो।
Hello साथीहरू, यो चाहिँ पोखराको पुम्दीकोटमा रहेको ठुलो शिवको मूर्ति हो।
आज भोले बाबाले बोलाउनु भएको दिन रहेछ।
एकदमै ठुलो छ यो। यो पोखराकै सबैभन्दा ठुलो हो।
हाम्रा बुवा आमाहरू, हाम्रा दाइ दिदीहरू सबैलाई सूचना पनि प्रदान गरिराखेका छौँ हामी।
यो चाहिँ माथि टाढामा हाइटमा बनाइएको छ, जसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ टाढा टाढाबाट पनि प्रत्यक्ष क्लियर देख्न सकिन्छ।
आजको जागबाट भएको निर्माण छ,
एकदमै रमाइलो छ यो ठाउँ। यहाँबाट तपाईँहरूले अझ तलतिरको दृश्यहरू देख्न सक्नुहुन्छ, जस्तो यो फेवा लेकहरू भयो, यो जङ्गलको अरू एरियाहरू भयो, यो सबै ठाउँहरू स्पष्टसँग देख्न सकिन्छ।
हामी यसै ठाउँमा कैलाश धाम, वैकुण्ठ धाम बनाउने हाम्रा योजना छन्। हाम्रा भौतिक संरचना भएन पनि
वास्तवमै पोखरा एकदमै रमाइलो ठाउँ छ।
भवन
रमाइलो त रमाइलो छँदैछ, त्यसमा पनि मानिसहरूले झन् धेरै रमाइलो बनाएका छन् यो ठाउँलाई। कसरी हुन्छ, आर्टिफिसियल कुराहरू जोडेर हुन्छ कि मानव निर्मित कुराहरू हालेर हुन्छ कि नेचरले आफैमा पनि एकदमै रमाइलो छ। यो पछाडि छ यो एउटा डमरू हो, ठुलो बिग साइज अफ डमरू यो देख्न सकिन्छ। अनि यतापट्टि शिवजी हुनुहुन्छ, शिवजी ठुलो मूर्ति छ यहाँ।
यस ठाउँबाट थोरै 200 मिटर पर सुमेरु धाम,
यहाँबाट नि तल केही देख्छ कि हेरौँ, सबैजनाहरू हेरिरहनु भएको।
जहाँ हाम्रा राजा, हाम्रा पितृदेवहरूले नित्य कर्म गरेको ठाउँमा निर्माण कार्य पनि भइराखेको छ। तपाईँहरू
यहाँबाट देख्न सकिन्छ यो तलको मन्दिर।
तलको यो पोखरी यानि कि ताल, तलको यो ताल हो फेवाताल। यहाँ पर यो डाँडामा चाहिँ सराङकोट हो, यो सराङकोटको डाँडा हो। आज चाहिँ अलिक क्लियर देखाएको छैन, मौसम त्यति खुल्या छैन आज, अन्त क्लियर देखिन्थ्यो। पर यो देखिरहेको यो बजार चाहिँ पोखरा बजार भइहाल्यो।
भाइ बहिनी सबै सबै पाल्नु भएको छ।
शान्ति स्तूपा, यहाँ तल भएको पोखरा बजार, यो अझ बिचमा भएको यो ठुलो पोखरा बजार।
कुशक्त दान गर्दै पुण्य कार्यलाई सफल बनाइदिनु हुन नबिर्सिनु हुन र तपाईँ।
ल यता अर्को ताल छ, यो तल भएको सराङकोट। साथीहरू, अब यहाँबाट हामी यात्रा गर्दैछौँ शान्ति वन यानि कि शान्ति स्तूपातर्फ। यहाँ तल देखिएको शान्ति स्तूपा हो, हामी त्यहाँतर्फ लाग्दैछौँ। जङ्गलको बाटो एकदमै सुन्दर र आकर्षक देखिएको छ। साथीहरू, यो अगाडि हामीले देखिरहेको चाहिँ शान्ति स्तूपा। यहाँ चाहिँ धेरै हल्ला गर्नु हुँदैन, शान्त भएर बस्नुपर्छ भन्ने मान्यता रहेको छ। पोखरा आइसकेपछि छुटाउनु नहुने अर्को कुरा भनेको चाहिँ पोखराको पानीपुरी एकदम मिठो हुन्छ यहाँ। अब हामी खाँदैछौँ कस्तो हुन्छ, तर पानीपुरी चाहिँ जहाँसुकै अलराउन्डर चलिरहेको हुन्छ, खानुपर्छ। हामीले चाहिँ यो गाडीले खुब मजाले घुमाइरहेको छ है। It's being heavy rainfall and हामी चाहिँ यो हेभी रेनफल भएको कारणले गर्दा महेन्द्र गुफा जान सकेनौँ। यो चाहिँ चमेरो गुफा भएको स्थान हो। यहाँबाट हामी चमेरो गुफा जान सक्छौँ। यहाँ बसहरू रोक्छ, त्यस पछाडि यही बाटो सिधा हुँदै हामी चाहिँ चमेरो गुफातर्फ जान सक्छौँ। पानी अत्यन्त ठुलो परि नै रहेको छ, हामी देख्न सक्छौँ। त्यही पनि हामी चाहिँ बिन्दावासिनी मन्दिर घुम्नको लागि भनेर आएको छौँ। हेरौँ बिन्दावासिनी मन्दिरको आसपासको क्षेत्र, पानी परेर बाहिरी क्षेत्रहरू केही पनि देखिरहेको छैन हामीले आज। अर्को दिन बिहानै उठेर हामी लाग्यौँ सराङकोट डाँडातर्फ। सराङकोटबाट पोखराको पुरा दृश्य साथसाथै सनराइजको राम्रो भ्यू पनि देख्न सकिन्छ। त्यही भएर सकेसम्म यहाँ बिहानै जानुपर्छ। हामी पनि बिहानै त्यसतर्फ लाग्दैछौँ। सराङकोट आउनलाई चाहिँ good morning Nepal. Here we are from Pokhara and you can see the scene just back at my background. That is the river which made the one of the big lake of Pokhara, that is made the Phewa Lake. And now we are going to Sarangkot, from where we can see many more panorama views of the Pokhara city. We will see you guys. Keep continue. अब सराङकोट आएपछि यहाँबाट सनराइज हेर्नै पर्यो। हेरौँ है त साथीहरू, यहाँबाट सनराइज र तल हामी देख्न सक्छौँ फेवाताल र फेवातालको आसपासमा रहेको यो पोखरा बजार पनि हामी देख्न सक्छौँ। यो माथि डाँडाबाट पोखराको लगभग धेरै भागहरू देख्न सकिन्छ। त्यस्तै यता हामी लेफ्ट साइडमा देख्न सक्छौँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा एयरपोर्ट। र अब हामी लिँदैछौँ सनराइजको फुल भिडियो।
हामीले सनराइजको भिडियो पनि लिइसकेका छौँ। यो सराङकोटको विशेषता अथवा यहाँ प्रायः सबैजना आउने भनेको चाहिँ यहाँको सनराइज हेर्नलाई हो, सूर्य उदयको हेर्नलाई। एकदमै धेरै भिडभाड छ मान्छेहरूको। अलि माथि माथि झन् मान्छेहरू धेरै हुनुहुन्छ। अब एउटा खतरा सिन देखाउँछु म है त सबैजनाले। यो अन्नपूर्ण हिमाल। अनि यहाँनिर अलिअलि देखाएको छ, बादलले छोपेको छ। यो माछापुच्छ्रे, माछाको पुच्छर जस्तो भएको कारणले यसलाई माछापुच्छ्रे भनेको। यो तल देखाएको पोखरा सहर। सराङकोटबाट अलिकति तलतिर आए पछाडि यहाँ मानव निर्मित एउटा हात जस्तो रहेछ। यहाँबाट चाहिँ पोखराको धेरै ठाउँहरू देख्न सकिने रहेछ। फोटो खिच्ने, भिडियो खिच्नेहरू चाहिँ मान्छेहरू यहाँ धेरैभन्दा धेरै दिउँसोको समय आउँछन् भन्ने पनि सुन्यौँ। हामीले पनि अब सकेसम्म थोरै फोटोहरू त खिच्यौँ। यहाँबाट एकदमै रमाइलो देखिँदो रहेछ। यो एउटा मानव निर्मित एकदमै राम्रो ठाउँ हो यो। यो दुई दिने बसाइलाई यही अन्त्य गर्दै हामी पोखराको अन्य ठाउँहरू पनि घुम्न त बाँकी थिए, त्यही पनि मुख्य मुख्य ठाउँहरू घुमेर हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत काठमाडौँ फर्किन लागिरहेका छौँ। यो अगाडि देखिरहेको अहिले बनाइएको नयाँ विमानस्थल हो। यो रोड पनि एकदमै राम्रो छ। यहाँको मौसम पनि प्राय राम्रो भइरहन्छ। यो अन्तर्राष्ट्रिय एयरपोर्ट हुँदै हामी काठमाडौँतर्फ लाग्दैछौँ अब। हामी काठमाडौँ आइपुगेको छौँ। अब कहिले काठमाडौँ आउनुहुन्छ भनेर धेरैले सोधिरहनु भएको थियो। हामी आइपुग्यौँ, हामी मतलब म आइपुगेको छु। अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो ठाउँहरू एकदम सफा छ, राम्रो छ। यो डोमेस्टिकको साइड हो। अनि योभन्दा अगाडि चाहिँ फेरि इन्टरनेसनल एयरपोर्ट छ, त्यो झन् सफा छ, राम्रो पनि छ। यात्रा एकदमै राम्रो भयो, र पनि अब रमाइलो नै हुनेछ भन्ने हामीले महसुस गरेका छौँ। ल, भ्लग हेर्दै गर्नुहोला। Stay tune with our channel and Don't forget to subscribe.